साथीहरू, आज म हजुरहरूलाई सामान्य रूपमा गोलभेडा खेती कसरी गर्न सकिन्छ, एक दुईटा झालहरू सामान्य घरमा कसरी लगाउन सकिन्छ भनेर म देखाउन गइरहेको छु। यदि हजुरहरूले एउटा मात्रै झाल लगाउनु भयो भने पनि घरमा तपाईहरूलाई मजासँग खान पुग्छ र त्यसको तरिकाहरू र टमाटर कस्तो ठाउँमा चाहिँ बढी फल्छ, कसरी लगाउनुपर्छ, कसरी लगाउँदा झाल मर्दैन, धेरै समयसम्म फल्छ, यस्ता कुराहरूको विषयमा म तपाईहरूलाई चर्चा गर्नेछु। यो हामीले टमाटर लगाउँदाखेरि हामीले यसलाई फागुनमै हामीले यसलाई रोपिसकिएको हुन्छ। फागुनमा रोपिसकिएको टमाटर अथवा पोहोर रोपिएको टमाटरको झाल पनि पहाडी क्षेत्रहरूमा मर्दैन। जुन यहाँ अहिले जुन चाहिँ भागहरू देख्नुभएको छ, यो सबै के हो त भन्दा पहाडी क्षेत्रहरू हो। यो तराईमा बढी गर्मीको कारणले, विभिन्न किसिमका भाइरसका कारणहरूले र किराका कारणहरूले र अरू अरू रोगका कारणहरूले अनि यो डडुवाहरू लाग्ने, मर्ने र पातहरू यस्तो खालको हुने हुन्छ हैन। कोही कोही पातहरू यो चाहिँ बुढो पात भएर यस्तो भएको हो। यसमा कुनै पनि प्रकारको रोग चाहिँ पहाडी क्षेत्रमा टमाटरमा खासै लाग्दैन। यो लोकल खालको टमाटर पनि हो। फेरि विशेष हजुरहरूलाई मैले यहाँ बुझाउन खोजेको कुरा के हो भने यसलाई लगाउँदा हामीले सर्वप्रथम यहाँ थाँक्रो देख्नुभएको छ तपाईँहरूले। यो थाँक्रो चाहिँ र विशेष गरेर हामीले यो बाँसहरूको चाङ अथवा कुनै रुखहरूको चाङ, थाँक्रो अथवा डोराहरू, रसीहरू लगाएर हामीले यसरी यसलाई बलियोसँग गाडेर होइन, यसरी गाडेर हामीले चाहिँ यसलाई अडाउनुपर्छ। र यसरी अडाइसकेपछि यो झाल चाहिँ यसमा के हुन्छ, जान पाउँछ। र अझ यसमा हामीले अझ अलिकति चाहिँ थाँक्राहरू पनि अलिक यता यता हाँगा फैलिने भएको हुँदा यसलाई अब हामीले यताबाट गाडेर, यो छेउबाट गाडेर पनि यसलाई अझ फैलाउने गरिन्छ र यसलाई अझ ठुलो बनाइन्छ। र विशेष गरेर हजुरहरूले यहाँ देख्नुभएको छ, मैले दुईटा झालहरू लगाएको छु र यसलाई हामीले मल चाहिँ हामीले यो चाहिँ यसलाई कुखुराको मलहरू भयो, बाख्राको जुतोहरू भयो, भैँसीको मलहरू भयो, यो एउटा रुख हो घरमा लगाएको। यसलाई हामीले प्रारम्भिक रूपमा यसलाई हामीले के गरेका छौँ, मलहरू दिएका छौँ। जब हामीले प्रारम्भिक मल धेरै दिइन्छ भनेदेखि, हामीले प्रारम्भिक मलहरू प्रशस्त मात्रामा हालिन्छ भने त्यो धेरै लामो समयसम्म फल्छ, रोगहरूबाट लड्छ र त्यो मलहरू पर्याप्त मात्रामा भइसकेपछि यसले आफै पछि धेरैभन्दा धेरै फल र बत्तिला हालेर यसले हामीलाई मुनाफा दिन्छ र हामीलाई एउटा परिवारलाई खानको लागि जति पनि यो पुग्छ। साथमा तपाईँहरूले यहाँ गाँजाको पनि रुख देख्न सक्नुहुन्छ। यो मान्छेले खानको लागि होइन कि यो हामीले गाईबस्तुको औषधिको लागि यो गाँजाको एक दुईवटा बोटहरू पनि लगाइएको छ। र साथीहरू, हजुरहरूको यदि टमाटरमा अलिअलि रोगहरू त्यस्तो लाग्यो भने तपाईँहरूले यसमा थोरै गाईको दुधहरू पनि छर्किन सक्नुहुन्छ अथवा मोही पनि छर्किन सक्नुहुन्छ। त्यसले गर्दाखेरि ब्याक्टेरियासँग लडेर यसलाई चाहिँ एन्टिब्याक्टेरिया बनाएर जुन चाहिँ हाम्रो यस्तो ढुसीहरू लगाएको हुन्छ भने त्यसलाई सन्चो हुन्छ, अथवा हामीले खरानीहरू अलिअलि छर्किदिन पनि सक्छौँ, अथवा हामीले प्रारम्भिक रूपमा रुदिलो, बनमारा होइन, अनि तपाईँको चाहिने अलिअलि यो खुर्सानीहरू, प्याज लसुनहरूलाई त्यसलाई चाहिँ अनि हाम्रो तितेपाती अनि खिर्लो यी चिजहरूलाई हामीले मिलाएर त्यस्ता किसिमका हामीले औषधिहरू यदि हामीले चाहिँ बनाएर प्रारम्भिक औषधिहरू हालिदियौँ भने त्यस्तो किसिमको रोगहरूबाट मुक्त भइन्छ। र पहाडी क्षेत्रमा कुनै पनि यस्तो रोग लागेको मैले अहिलेसम्म टमाटरमा पाएको छैन। यो चाहिँ विशेष धेरै फल्ने भनेको के हो त भन्दाखेरि यसलाई बलियो खालको राम्रो एकदम झाँगेरी खालको थाँक्रो हालिदियौँ र यसलाई चाहिँ हामीले मल चाहिँ प्रशस्त रूपमा हामीले फेदमा हालिदियौँ भने यो धेरै फल्छ। र साथीहरू, हजुरहरूले एकदम व्यावसायिक रूपमा टमाटर यदि खेती गर्दै हुनुहुन्छ, तपाईँहरूले थाँक्रामा चढाउँदै हुनुहुन्छ व्यावसायिक रूपमा भने मैले पहिला पहिलाको भिडियोहरूमा नि सिकाएको छु। जस्तो हाम्रो यो मूल काण्ड टमाटरको कहाँनिर छ होइन, त्यो मूल काण्डबाट निस्केका यी शाखा हाँगाहरू जुन चाहिँ हामीलाई अनावश्यक हाँगाहरू हुन्छन्, यी चोर हाँगा भनिन्छ, यसमा साना बत्तिला लाग्छ र यसले यी अरू चाहिँ बत्तिलाहरू फुल्न पनि दिँदैन र यी चाहिँ भाले हाँगा भनिन्छ जुनमा यस्तो बत्तिलाहरू लाग्दैन र यो चाहिँ जुन यो ऊ चाहिँ ऊ मात्रै हुन्छ होइन, जुन एउटा हाँगा मात्रै पलाइराखेको हुन्छ र जुनमा फुल लाग्दैन र त्यस्तालाई हामीले काट्थ्यौँ भने अर्को यो फुल लाग्ने जुनहरू हुन्छन् त्यो चाहिँ एकदमै राम्रोसँग यस्तो फुल लाग्ने जुन बत्तिला लाग्ने ठाउँ हुन्छ त्यसमा धेरै फल्छ। र त्यसकारणले हामीले कुनै पनि खेती लगाइएको छ भने धेरैजसो खेतीहरूलाई हामीले काटछाट गरियो भने त्योबाट हामीले डबल उत्पादन लिन सकिन्छ। हजुरहरूले यो कुरा पनि एकदम मनन गर्नुहोला। हामीले चोर हाँगाहरूलाई, टमाटरको चोर हाँगाहरूलाई हामीले काट्थ्यौँ, यसरी चाहिँ काट्थ्यौँ भने चोर हाँगाहरू जुन छन् होइन, यो चाहिँ मुख्य हाँगा हुन्छ एउटा र अरू शाखा हाँगाहरू हुन्छन् नफल्ने खालका, त्यस्तालाई हामीले काट्थ्यौँ भने त्योबाट हामीले धेरैभन्दा धेरै मुनाफा लिन सक्छौँ। र यही भागमा हेर्नुभयो भने पनि यो चोर हाँगा हो, यो यो चाहिँ जुन हाम्रो तलको यो शाखा हाँगामा यहाँ यी बत्तीलाई हालिराखेको छ भने यी बिचका चाहिँ चोर हाँगाहरू हुन् र कुनै कुनै हाम्रो बिचमा आएका ती शाखा चाहिँ धेरै मसिना हाँगाहरू, धेरै साना फल्नेहरू, ती चोर हाँगा हटाइदियो भने यो धेरै माथिसम्म पनि बढेर जान्छ अनि माथि पुगिसकेपछि अझ यो राम्रोसित फल्छ। र साथीहरू, हजुरहरूले यसरी टमाटरलाई धेरै फलाउन सक्नुहुन्छ। थाँक्रा चाहिँ एकदम राम्रो हाल्न पर्ने हुन्छ। यो थाँक्रा अझै भइसकेको छैन, झाल एकदम निरोगी छ, मल चाहिँ एकदम प्रशस्त छ। थाँक्रा राम्रोसँग हाल्ने र यसका चोर हाँगाहरू फाल्दा यसलाई सरसफाइ गरियो, वरिपरिको भागहरूमा पनि सरसफाइ गरेर यसलाई गरियो भने बल्ल यसमा चाहिँ धेरैभन्दा धेरै फलाउन सकिन्छ। र हजुरहरूले हाम्रो एग्रो चिल्ड्रेन युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक, कमेन्ट, सेयर गर्नुहोला। हस्, धन्यवाद।
बेथुको बारेमा त्यसको झन्।